नमस्ते गाइस, गुड मर्निङ एभ्रीबडी। सुकुम्बासी सुकुम्बासी भनेर विशेष गरी धेरै ठाउँमा राजनीति भएको कुरा त हामीले देख्दै पनि आएका छौँ, होइन? खोलाको छेउमा टहरा बनाउने, घर बनाउने, बिजनेस गर्ने, त्यसको न चाहिँ कुनै प्रमाण छ, न ट्याक्स तिरेको छ। त्यो ट्याक्स त तिर्नु पऱ्यो नि त। व्यापार गरिसकेपछि त्यो वास्तविक लुकीछिप्पी रूपमा चाहिँ गरेको व्यापारलाई अथवा राजनीतिक रूपमा चाहिँ गरेको व्यापारलाई अहिले त सरकारले एउटा चाहिँ मापदण्ड क्रिएट गरेको छ। जे होस्, सरकारी जग्गा हडपेर बसेका व्यक्तिहरूले कि ट्याक्स तिरेको हुनु पऱ्यो अथवा कुनै प्रमाण हुनु पऱ्यो। बिना प्रमाण चाहिँ त्यहाँ बस्न पनि पाइँदैन र व्यापार गर्न पनि पाइँदैन भन्ने कुरा त राम्रो कुरा हो नि। यसमा चाहिँ कसैको दुईमत छैन। र ती वास्तविक सुकुम्बासी को छन् र तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने त सरकारको कार्य हो, त्यसमा चाहिँ आन्दोलन हुनुपर्छ। यदि त्यो कार्य हटाउने, तर ती व्यक्तिहरूलाई चाहिँ बाँचेर खान त पाउनु पऱ्यो नि त। मानव अधिकार त यहाँ मात्रै होइन, विश्व सम्पदा सबैमा हुन्छ नि त, विश्वभरि हुन्छ नि मानव अधिकार। मानव अधिकार सबै ठाउँमा लागू हुन्छ। त्यस कारण चाहिँ तिनीहरूलाई हटाउने तर विस्थापित गर्ने, विस्थापित गरिसकेपछि त्यसको चाहिँ समाधान भएन, व्यवस्था भएन भने त त्यसमा आन्दोलन गर्ने कुरा त छुट्टै छ। तर विशेष गरी माडीको हकमा विभिन्न राजनीतिक दलका व्यक्तिहरूले विभिन्न चाहिँ टिप्पाटिप्पणी गरेको देखियो। अब योभन्दा अगाडि राजनीतिक रूपमा कसरी राजनीति गर्नुभयो, कसरी चाहिँ यहाँका चाहिँ सुकुम्बासी व्यक्तिहरूलाई कसरी चाहिँ चित्त बुझाउनु भयो, दिलाउनु भयो भन्ने कुरा चाहिँ उहाँहरूकै पक्षमा होला। तर अहिले सरकारले चालेको कदमलाई चाहिँ सराहनीय गर्नुपर्छ र वास्तवमै सुकुम्बासी भनेर राजनीति गर्ने हुकुमबासीहरूले चाहिँ राजनीति गरेको देखियो। त्यस कारण चाहिँ अहिले यो सरकारले चालेको कदमलाई त सबै व्यक्तिहरूले, तिनै सुकुम्बासीहरू, काठमाडौँमै हटेका सुकुम्बासीहरूले पनि यो राम्रो काम भयो भनेर उनीहरू त खुसी छन् नि। एउटा टहरामा बिचरा चाहिँ दिनभरि काम गरेर त्यही टहरामा बसेको चाहिँ भाडा तिर्न मुस्किल हुन्थ्यो। अहिले तिनीहरू त व्यवस्थापन गरेर हामीले लजमा राख्छौँ, तिनीहरूलाई जग्गा दिलाएर व्यवस्थापन गर्छौँ। ती सुकुम्बासी बिचरा भाडा तिरेर बसेका व्यक्तिहरू अहिले त जग्गा अब सरकारले हामीलाई दिँदैछ भने झन् खुसी छन् नि। यहाँका माडीका हकमा पनि त्यो व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। माडीका हकमा जति पनि सुकुम्बासीहरू छन् तिनीहरूले चाहिँ जग्गा पाउँछन्। जो वास्तविक सुकुम्बासी छ अब सरकारले जग्गा दिलाएर तिनीहरूलाई व्यवस्थापन गर्छ, किन आन्दोलन गर्नु पर्यो भन्ने कुरा चाहिँ मेरो हो। त्यसकारण चाहिँ यदि व्यवस्थापन गरेन भने त त्यहाँ आन्दोलन गर्ने कुरा छुट्टै भइ नै हाल्यो। तर यदि व्यवस्थापन गर्छ सरकारले र विस्थापित खोला छेउमा रहेका विभिन्न खालका टहराहरू हटाएर व्यवस्थापन गर्ने कुरालाई त हामीले सराहना गर्नै पर्ने हुन्छ। त्यसकारण चाहिँ मलाई के लाग्छ, माडीको हकमा पनि राजनीति गर्नुभन्दा पहिला चाहिँ एकचोटि राम्रोसँग सोचेर वास्तविक सुकुम्बासी को छ त्यसलाई छानबिन गरेर व्यवस्थापन गर्नुपर्छ भन्ने माग राख्नुपर्छ र यसको चाहिँ विरोध गर्नु हुँदैन भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।